साथीहरू नमस्कार नमस्कार नमस्कार, सबै नमस्कार। केशव भ्लग युट्युब च्यानल हेरेर बस्नुहुने सबैलाई स्वागत गर्दै आज म फेरि पनि एउटा नयाँ भ्लग लिएर यहाँहरूमाझ उपस्थित भएको छु।
हजुरको साथीले होइन हजुर कम्पनीले
आज हामी दुखान आइपुगेका छौँ।
दुखान तपाईँको होइन, तपाईँको त आउने
दुखान बिचमा चाहिँ स्विमिङ गर्ने भनेर हामीहरू साथीभाइहरू सबै सरहरू सबै मिलेर चाहिँ जाँदैछौँ।
केपी आउने
यतापट्टि मार्केटहरू छ साथी हो, यतापट्टि त्यहाँबाट लेफ्ट हो कि जाने।
उताबाट राइट हो जाने। हेर्नु न माथि गरिसकेन।
यहाँ हेर्नुहोस्, यो चाहिँ दुखानको बजार पर्यो, दुखान एरियाको। हजुर साथीहरू, यो चाहिँ क्युपीको अफिसहरू, क्युपीका चाहिँ यहाँ लेडिज क्याम्पहरू पनि छ। फोटोमा चाहिँ राम्रो बनाएर रहेछ है, यता त्यता फुलहरू बुट्टाहरू। ल साथी, हामी चाहिँ दुखानको बिच एरियामा आइपुगेका छौँ। अब केही छिन पछाडि टक्क लाएर स्विमिङ गर्ने योजना लगाइदिनु। साथीहरू ल हेर्नुहोस् यो समुद्र।
हजुर साथीहरू, हाम्रो पौडिने कार्यक्रम सुरु भइसकेको छ। म यसरी चाहिँ पौडिँदैछु। उता हाम्रो गोपालजीले चाहिँ फोटो खिच्दै हुनुहुन्थ्यो। यसरी म माथिबाट चाहिँ फेरि पौडेर चाहिँ यता आउने कोसिस गर्दैछु। हाम्रो चाहिँ कान्छो भाइ पनि त्यहाँ रहेछ, कृष्ण भाइ। त्यसरी नै चाहिँ हामी यसरी रमाइलो गर्दैछौँ आजको यो शुक्रबार। समुद्रमा चाहिँ जे होस् गर्मी छल्नको लागि चाहिँ अब समुद्रमा राम्रै हुन्छ। तपाईँहरू पनि सबै जानुहोस्, पौडिनुहोस्, राम्रो छ। दुखान बिचमा फेरि गहिरो पनि छैन, त्यति साह्रो चाहिँ सिलाने बिचका जस्तो त्यति साह्रो छाल पनि आउँदैन। हेर्नुहोस्, यहाँले देख्न सक्नुहुन्छ। म चाहिँ उताबाट पौडिँदै पौडिँदै यता आएर चाहिँ फेरि गर्दैछु। यो चाहिँ म उत्तानो परेर चाहिँ पानीमा तैरिएको अवस्था। यसरी चाहिँ बडो मजा आउँछ यसरी। तर त्यो उताबाट चाहिँ समुद्रको छाल आउँदाखेरि च्याम्मै आँखामा पर्दो रहेछ, आँखामा र नाकमा परे पछाडि अनि त्यहाँबाट एकछिन चाहिँ त्यो पानी चाहिँ एकदम नुनिलो हुन्छ नि त समुद्रको पानी, त्यो नुनिलोले गर्दाखेरि आँखामा अनि त्यस पछाडि नाकभित्र पस्दो रहेछ। यस बडो मजा आयो, बडो मजा आयो आज साथीभाइहरूसँग यसरी चाहिँ समय अनुकूल मिलाएर चाहिँ यसरी हामी चाहिँ समुद्रमा पौड्यौँ भने शरीरलाई पनि राम्रो हुन्छ। नुनिलो पानीले गर्दाखेरि शरीरको जुन छालामा हुन्छ नि, छाला चर्म, छालामा चाहिँ भएका विभिन्न किसिमका चाहिँ रोगहरू चाहिँ सन्चो हुन्छ भन्ने चाहिँ एउटा छ है। यो गोपालजीले फोटो खिच्दै हुनुहुन्थ्यो, त्यो भएको हुनाले मैले चाहिँ यता पोज दिँदै थिएँ। त्यति गहिरो पनि रहेनछ यो, राम्रै रहेछ। तर सिलाने बिचमा चाहिँ एकदम गहिरो पनि छ, छाल पनि बेसरी आउँछ। ल हेर्नु, समुद्रको छाल यसरी आएको छ। यो चाहिँ समुद्रको छाल हो। यता चाहिँ हाम्रो भाइहरू चाहिँ पौडिँदैछन्, छालसँग रमाइलो गर्दैछन्।
हजुर ल म पर आउँछु।
आजको दिन पनि चाहिँ हाम्रो लागि चाहिँ यादगार दिन भन्नै पर्छ, किनकि यति राम्रो, यति मजा, यति चाहिँ यस आनन्द आयो कि। समुद्र पारी पारीसम्म चाहिँ सङ्लो देखिएको छ, निलो देखिएको छ समुद्र। साथीहरू, म फेरि पनि उताबाट चाहिँ पौडिँदै पौडिँदै आएको छु यसरी। साह्रै मलाई फेरि यो पौडिन एकदम रहर पनि लाग्छ, एकदम मजा पनि लाग्छ, अन्त शरीरको लागि पनि एकदम राम्रो होस्। दिनदिनै दिनको चाहिँ लगभग 15देखि आधी घन्टासम्म पौडियो भनेदेखि जिममा गएर 1 घन्टा बिताउनु पर्दैन अरे, त्यति शरीरको लागि चाहिँ त्यति राम्रो एक्सर्साइज हुन्छ अरे जिममा। हेर्नुहोस्।
हजुर साथीहरू, आजको चाहिँ हाम्रो समुद्रको यात्रा, समुद्रको पौडाइ। अब यो ब्लग यहीँ बन्द गर्छु, फेरि अर्को ब्लगमा भेट हुने बाचाका साथ यहाँहरूको समय शुभ रहोस् है त साथीहरूलाई। आफ्नो समुद्र